खाँदै गरेको।
हुन्छ।
को को आउनुहुन्छ उहाँहरू सबैजनालाई ल।
ल ल।
विशेष
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
भेट्नु मन थियो क्या।
बिचमा माक्सालाई। माक्सा है। छोरा पनि।
माक्सालाई होला, छोरा चाहिँ म यसरी।
माक्सालाई।
म चाहिँ जेठी सासु है।
साइनो केलाइहाल्नु।
अब
त्यो भनेको एकदम सफल हो नि त, सफल हो। हो कि होइन त भाइ? एकदम त्यो त्यस्तै थियो र न होइन, यसले त
होइन, यस्तो पनि हुन्छ नि त हाम्रो सोसाइटीमा होइन, यो देखाउनु नै अनि तपाईँहरूले गरेको एक्टिङ साँच्चीकै त्यो रियल हुनु नै मान्छेलाई इम्प्रेस गर्नु नै ठुलो कुरा हो। म चाहिँ त्यही कुरालाई नै एकदम
जेठी र कान्छीलाई फेरि उस्तै खला। जेठी र कान्छीलाई लु एकै खालको है।
बहिनीको सौता भए पनि अब बहिनी नै हो।
यसरी सौता हाँसी हाँसी स्वीकार्ने फ्यामिली एकदम राम्रो।
यता ल, तपाईँको पनि अब रोलहरू एकदम एक्टिङहरू राम्रो लाग्छ होइन?
हामी घरिघरि रिसाएर रिसाएर हो नि त होइन?
एकदम देखाउनुपर्छ भन्ने सफल। त्यही भएर मनपर्छ मलाई चाहिँ एकदमै।
होइन, यो औ नानी, हामी त
व्हाइट खोज्नेहरूलाई चाहिँ सेतो होला।
लगाइहाल्नुहोस्।
सोनिया।
सोनियालाई पनि। अनि यता साने लाउँदा पनि भिडियो खिचिदिउँ ल।
बाबु तल झर्नुहोस्, सानो बाबु।
दिदीलाई।
यो गोनी छे।
खाने डार्लिङ अलिक छेउमा आएको।
बबाल छ क्या मलाई एकदम।
अब छुटेका कलाकारहरू कामले व्यस्तताको कारणले गर्दा अब एक दुईजना कलाकार चाहिँ हुनुहुन्न, उहाँहरूलाई चाहिँ अब माया।
आउनु न दिदी। आउनु न दिदी। होइन, आउनु।
दिदीलाई पनि पर्छ नि आवश्यक छ।
अब दिदीसँग अलिक भेट।
आज अहिले आइपुगेको।
माया त छ। माया त छ।
यति नै हो।
माया त छ।
अब
मेरो सेङमालाई पनि यहाँसम्म मलाई ल्याउन सहयोग गर्नुभयो।
धेरै धेरै धन्यवाद।
एउटा उठ्यो भने ककनी दिदी लगाइदिनु।
ल, तपाईँले यति धेरै माया गरिदिनु भएकोमा होइन,
ठिक छ।
मलाई एकदम एकदम मनबाट हृदयबाट तपाईँलाई पनि धन्यवाद।
मलाई त मेरो सपना हो कि विपदा साँच्चै हिजो मात्रै सिरियल हेर्दा है, भोलि त म एकदम एक्साइटमेन्ट हुँदो रहेछ कि। मैले हस्बेन्डलाई नि भनेँ कि अहिले फोन नि गर्नुभएको थियो कि भेटिसक्यो कस्तो हुँदैछ भनेर क्या। मभन्दा एक्साइटमेन्ट चाहिँ उहाँ हुनुहुन्छ क्या। एकदमै खुसी लाग्यो है तपाईँहरूलाई भेटेर चाहिँ। एउटा फोटो खिचौँ न त उहाँहरूको।
बाहिर जाउँ त। आमा लु आउनु सबैजना।
अहिले चाहिँ पथरी मामा घरमा आएको छु म। अन्डा खाइसकेको, अब कफी खाँदैछु। अहिलेको भ्लगमा कन्टिन्यू गर्ने। म चाहिँ कति वर्ष भयो सेङमा मामाको? 7 वर्ष पछाडि मामा घर आएको पथरीमा। यहाँ मेरो माइली छेमा हुनुहुन्छ अनि कान्छी सेङमा। सेङमा नि काठमाडौँ बस्नुहुन्छ, अहिले आउनुभएको छ। अनि सेङमा आउनुभएकोले आएको। ठ्याक्क 7 वर्ष नै भयो मामा घर आएको। मामाको सम्झनाहरू अझै छ। अब यहाँ फोटो खिचौँ न सेङमा है। सेङमा बाई बाई।
गुड मर्निङ बेलबारी। अहिले चाहिँ म बेलबारीमा छु आन्टीको घरमा। अब सायद धरानमा जाँदैछु। अहिलेको बिहानको 6:15 भएको छ। अनि आन्टीको घर चाहिँ कम्प्लिट माथि भइसकेको छैन, अन्डर कन्स्ट्रक्सन नै छ है। त्यही भएर म चाहिँ यहाँ माथि आएर चाहिँ भिडियोहरू बनाउँदैछु। यो चाहिँ बेलबारीको सिन रहेको छ आन्टीको घर अगाडि। हिजो चाहिँ म धेरै पछि प्लान गर्दा गर्दा है, अब साथी सिरियल टिम चाहिँ मेरो फेभरेट नै हो, पूर्वमा एकदम फेमस पनि छ। अनि उहाँहरू सम्पूर्णलाई भेटेर चाहिँ आउँदाखेरि रात पऱ्यो, त्यही भएर म बेलबारीमै बसेको छु। अब चाहिँ धरान फर्किँदैछु। अनि जाडो बढेको छ, यहाँहरू सम्पूर्णले केयर गर्नुहोला आफ्नो है त।